नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई आज पनि स्वागत छ। 8 भर्खर भर्खर बज्दैछ र म र आशिष यहाँ सामु आइसकेका छौँ। आज अब हप्ताको बिचको दिन बुधबार, अब तपाईँको आधी हप्ता गइसक्यो, आधी हप्ता आउँदैछ र जति गयो जति आउँदैछ त्यसलाई अझ राम्रोसँग सदुपयोग गर्नु बेस हुन्छ होला। भन्नुपर्ने कुरा धेरै छन्। आज हाम्रो कार्यक्रम एकदम रमाइलो हुनेवाला छ, तपाईँलाई मनपर्ने छ। तर त्यो भन्नु अगाडि म ह्यान्डओभर गर्न चाहन्छु मेरा सहप्रस्तोता आशिषलाई। Good morning.
Good morning Samir, दर्शकहरूलाई पनि गुड मर्निङ सबैजनालाई। समीरले भने जस्तै मिड अफ the week हामीले धेरै कुरा गरिसकेका छौँ यो हप्ताको बारेमा, आउँदो हप्ताको कुरा। अहिलेलाई अलिकति मान्छेलाई चिन्ता भएको, मलाई पनि चिन्ता भएको र समीरलाई देखेपछि हामी जहिले पनि मौसमलाई नै सम्झिन्छौँ। एउटा मेजर चिन्ताको विषय के हो भने मनसुन एउटा सर्टन पार्टमा पुगेर माथि आउन सकिरहेको छैन। अहिले हामीले पनि त्यही डिस्कस गरिरहेको थियौँ। समीरलाई म यसरी सोध्छु कि वर्षाको प्रभाव नेपालमा, नेपाल अधिराज्यमा चाहिँ किन आउन नसकेको, के भएको, कहाँनिर अड्क्यो समीर? Please update.
खोइ अब त्यो ठ्याक्क कारण त अब क्लाइमेट चेन्ज भन्ने कि मौसमी परिवर्तन भन्ने कि जलवायु परिवर्तन भन्ने कि के भन्ने थाहा छैन हेर। तर दर्शकलाई यति भनिदिउँ कि भारतको उत्तर प्रदेश र बिहारभन्दा मुनतिर मनसुनी प्रकोप पूर्ण रूपमा चलिरहेछ। कति ठाउँमा बाढी पनि आइसक्यो, कति ठाउँमा पानी भयङ्कर परिरहेछ भने भारतको उत्तर प्रदेश र बिहारभन्दा माथि जुन हावा चलेर जुन बादललाई माथि लग्नु पर्ने बङ्गालको खाडीबाट, त्यो राम्रोसँग हुन सकिरहेको छैन। मनसुनी वायु एकदमै एक्टिभ छ, चलिरहेछ, तर त्यसले बादल बोकेको, पानी बोकेको बादलले चाहिँ माथि उत्तरतिर, उत्तर पश्चिमतिर लग्न अलिक सकेको छैन। हावा बरु पश्चिमबाट पूर्वमा त लागिरहेछ, उत्तर पूर्व, उत्तर सरी पूर्वबाट पश्चिम लागिरहेछ, तर उत्तर पश्चिम लाग्न सकेको छैन।
उत्तर।
आशा गरौँ त्यो छिटै परिवर्तन हुन्छ र हामीले छिटै वर्षाको देख्न पाउँछौँ। हामी सबैलाई हतार छ वर्षा हेर्नलाई, आशिषलाई लगायत। त्यति भन्दै आज देशको पश्चिमी सुदूरपश्चिमी भागतिर केही बादल र वर्षाको सम्भावना भए तापनि बाँकी भागमा बादल सहितको दिन छिटफुट वर्षाको सम्भावना छ, तर झरीको सम्भावना छैन। आज र अर्को 1-2 दिनलाई बादल सहितको केही छिटफुट वर्षाको सम्भावना काठमाडौँ लगायतलाई चाहिँ छ। बिहान 25 डिग्री सेल्सियस।
ठिक छ समीर, thank you. र आजको हाम्रो इभिनिङ रोस्टर पनि हेरिहालौँ। यो मौसमको अपडेट पछि आजको हाम्रो कार्यक्रमहरू हेरौँ। सो यी थिए आजका कार्यक्रमहरू। यसमध्ये पनि 6:30 बजेको रजतपट नेपाली चलचित्रको बारेमा विशेष कार्यक्रम र 9 बजेको नेपाल स्पेल बी कार्यक्रम, यो चाहिँ हिचे कार्यक्रम, यो चाहिँ विशेष कार्यक्रम हेर्नु नछुटाउनु होला। समीर, यति भन्दै आज तिमीले अघि एकदम रमाइलो टपिक छ भनेको थियौ, आजको स्पेसल गेस्टको बारेमा भनिदिइहाल त।
आजको स्पेसल आशिष र दर्शकहरूलाई रमाइलो लाग्छ। यो इन्टरनेट प्रोभाइडर सम्बन्धी अहिले विभिन्न कुराहरू आइरहेको छन्, IT बिलको कुरा आइरहेको छ, हाम्रो इन्टरनेट, अब हामी सबै इन्टरनेटमा एक्चुअली खुब लगाव छ हामीलाई। त्यसबारे र अहिले नयाँ नयाँ कुरा के भइरहेछ र अहिले के के इस्युहरू आइरहेछ भनेर हामीलाई बुझाउन हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। अहिले ब्रेकपछि आउनुहुन्छ हामीसँगै विनय बोरा। उहाँ चाहिँ आइस्प्यान यानि कि internet service provider association of नेपालका पूर्व अध्यक्ष तथा भाइनेटका संस्थापक निर्देशक पनि हुनुहुन्छ। उहाँलाई अब हामीहरू ब्रेकमा जान्छौँ, ब्रेक पश्चात उहाँसँग चाहिँ हामी फिर्ता आउँछौँ। ब्रेकमा गइहालौँ,
ब्रेकपछि स्वागत छ। र समीर, म टाइम वेस्ट नगर्दै विनयजीलाई welcome गर्छु।
नगरौँ।
विनयजी, welcome to Good Morning Nepal.
Thank you very much for inviting.
र मेरो पहिलो क्वेसन नै अहिलेको जुन यो IT bill अथवा तपाईँहरूको अहिले यो सरकारले जुन इन्टरनेटको पैसा बढाउन लागेको छ रे भन्ने कुरामा चाहिँ पहिले अलिकति यसलाई नै ट्याकल गरिहालौँ न, के छ अहिले अपडेट?
हजुर, यस्तो छ, इन्टरनेटमा पोहोर साल नै लास्ट यो फिस्कल इयरमा, अहिले करेन्ट फिस्कल इयर जुन सिद्धिन लाग्छ, यसमा चाहिँ नि सरकारले के गरिदियो भने 13% एडिसनल ट्याक्स लगाइदियो कि भ्याट तिरिरहेको थियो 13% कन्ज्युमरले, अब चाहिँ नि 13% टेलिकम सर्भिस चार्ज लगाइदियो। अनि यो लगाइदिइसकेपछि हामीले के भन्यौँ भने यो लाउनु ठिक होइन, यो रिग्रेसिभ स्टेप हो। इन्टरनेट त फैलिन दिनुपर्छ, ब्रडब्यान्ड त गाउँ गाउँमा पुऱ्याउनु छ, ठुलो दायित्व छ, अब त इन्टरनेट युटिलिटीको रूपमा आइसकेको छ। तर यसरी 13% लगाइदिँदाखेरि एउटा ब्रेक लाग्छ, एउटा मोमेन्टम जुन छ इन्टरनेटको एकदम म्यासिभ मोमेन्टम थियो, त्यसमा ब्रेक लाग्छ, यो ठिक होइन भन्ने हाम्रो थियो। तर सरकारले खासै कुरा नसुनेर उल्टो के भनिदियो भने 13% त हामीले जनतालाई ला होइन, यो चाहिँ मिनिस्ट्री अफ कम्युनिकेसनले यो चाहिँ नि हामीले सेवा प्रदायकले नै एब्जर्ब गर्नुपर्छ भन्ने अचम्मको कुरा ल्याए। त्यसपछि त्यो आएपछि यहाँ अलिकति प्रब्लम भयो। So basically 13% is there and how that has been, अब यसले कसरी चाहिँ यो घटनाक्रम कसरी बित्यो त्यो चाहिँ हामी कुरा गर्न सक्छौँ।
त्यसो त्यो अब IT बिलकै कुरा गरौँ। अब यो IT bill जुन आउने क्रममा छ, त्यसले त्यसमा मेन मेन इस्युहरू जुन के के छन् जसले गर्दा हाम्रो आइएसपी अथवा हामीले पाउने इन्टरनेट सेवालाई त्यसले केही धक्का दिन सक्ने के के छन् यस्तो कुरा?
यस्तो छ, अब प्राइसको कुरा एउटा छ, म्यासिभली इम्पोर्टेन्ट छ।
जरुर जरुर जरुर।
अर्को कुरा अहिले अब आउन लागेको IT विधेयक छ। यो आइटीको जुन बिल छ आउन अब प्रस्तुत हुन लागेको, यसमा सबभन्दा ठुलो कन्सर्न भनेको सेवा प्रदायकको पर्सपेक्टिभबाट चाहिँ सेवा प्रदायकलाई पहिला इन्टरमिडिएरी भन्थ्यो, बिचमा बस्छ, कन्टेन्ट कसै अरूले ओरिजिनेट गर्छ, अनि त्यसपछि हामीले ट्रान्समिट गर्छौँ, हामी एक्सेस हौँ, अनि त्यसपछि कन्ज्युमरले कन्ज्युम गर्छ, हेर्छ, त्यसलाई कसरी लिन्छ। यदि त्यसमा चाहिँ नि इन्टरमिडिएरी लायबिलिटी चाहिँ नि बाट चाहिँ हामी मुक्त हुन्थ्यौँ, हामी लायबल हुँदैन थियौँ, किन त्यो अरूले ओरिजिनेट गरेको कुरा हो। र अब चाहिँ कानुनले वर्जित गरेको कुरा आदि इत्यादि चाहिँ नि रङ कुराहरू त्यसमा छ भने तपाईँ कानुनबाट बच्न सक्नुहुन्न, तपाईँ पनि लायबल हुनुहुन्छ भन्ने खालको चाहिँ नि सेवा प्रदायकले एक किसिमको अङ्कुश लगाइदिएको छ। So this is a major major concern. यो भनेको त एकदमै रिग्रेसिभ स्टेप हो। यसले गर्दाखेरि यो होल बिजनेस मोडल नै धरापमा पर्छ कि जस्तो हामीलाई फिल भइरहेछ।
तर केही न केही अकाउन्टेबिलिटी त सर्भिस प्रोभाइडरले पैसा लिइसकेपछि हुनुपर्ने होइन त यो केसमा? Is it kind of midway? किनभने तपाईँको पनि त केही रेस्पोन्सिबिलिटी होला नि त।
एब्सोल्युटली। तर अब इन्टरनेट भनेको यस्तो कुरा हो जुन चाहिँ अहिलेको अहिले कन्टेन्ट जेनेरेट गरेर हामी दिन सक्छौँ होइन, कसैले फेसबुकमा के राख्ला, कसैले के राख्ला, त्यो सबै कुरा हामीले चाहिँ दूरबिन लाएर हेरेर कहाँ के कसले गलत गरेको छ भनेर कतिजना मान्छेहरू राखेर गर्ने त्यो सम्भव छैन। चाइनामै यत्रो गर्दा त ग्रेट फायरवल अफ चाइना भनिन्छ, त्यहाँ त government struggling to त्यहाँ कन्ट्रोल गर्न, नेपालमा त्यो कसरी सम्भव हुन्छ? यो फस्टाउँदै गरेको इन्टरनेट इन्डस्ट्रीलाई नै सिद्ध्याउन लायक त होइन। सो यो एउटा मेजर कन्सर्न हो, एउटा राइट्सको पनि कुरा हो। Yeah, so this has to be correct.
एउटा सोध्न मन छ, जस्तो अहिले यो विद्युत प्राधिकरणसँग नि यहाँहरूको अलिकति तानातान चलिरहेछ, उहाँको खम्बा चलाउने, त्यसमा के अरे एक्स्ट्रा पैसा चार्ज गर्ने भन्ने कुरा आइरहेछ, यो भएको के हो?
हजुर, हो, यो फेरि यो थर्ड कुरा होइन। अब यो कुरा चाहिँ कस्तो भन्दाखेरि हामीले अहिले जति पनि इन्टरनेट सेवा प्रदायकहरूले दिइरहेको छ, मोस्टली ओभरहेड पोल्सको तार चाहिँ त्यहाँ ओभरहेडबाट तानेर दिन्छौँ होइन। तार तान्दाखेरि गन्जागोल छ, we have to accept the fact कि यो चाहिँ नि अनएक्सेप्टेबल नै छ अहिलेको हिसाबले होइन। तर विकल्प छैन आजको दिनमा, अन्डरग्राउन्ड जाने विकल्प छैन, त्यो इन्फ्रास्ट्रक्चर सेयरिङ कम्पनीले एउटै बनाएर दिने विकल्प आइसकेको छैन। यो अलिकति दीर्घकालीन रूपमा लङ टर्ममा चाहिँ आउँदैछ। उसले चाहिँ नि के भन्यो भने विद्युत प्राधिकरणले भाउ चाहिँ नि एकैचोटि पोल युज गरेको चाहिँ रेन्टल हामी तिर्छौँ हरेक वर्ष, त्यो चाहिँ नि 81 500%देखि 2100%सम्म, गाउँघरको कुरा गरौँ न, जहाँ चाहिँ नि 50 रुपियाँ तिरिरहेको थियो पर पोल पर इयर, त्यो चाहिँ नि 81 बढाइदियो है। त्यस कारणले गर्दाखेरि यो 500 to 2100%सम्म बढ्ने देखेकोले यो चाहिँ नि कसरी तिर्न सकिन्छ? यसले त होल यो जसरी व्यवसाय गरिरहेको छ यो सबै डामाडोल हुने भयो। त्यस कारण यसलाई चाहिँ नि बिस्तारै गरौँ, यो अन्डरस्टुड कुरा हो कि बिस्तारै सर्भिस प्रोभाइडर कम हुनु पऱ्यो या त्यसलाई चाहिँ नि तारहरू कम हुनुपर्छ, त्यो सञ्जाल बिस्तारै गर्नुपर्छ, इन्फ्रास्ट्रक्चर सेयरिङमा जानुपर्छ। तर आज एउटा गऱ्यो, भोलि अर्को नियम, how is that possible? So यो चाहिँ नि प्र्याक्टिकल पनि छैन, पोसिबल पनि छैन। अहिलेको बिजनेस मोडलले गर्दाखेरि भाउ पनि असाध्यै महँगो हुन सक्ने अर्को सम्भावना यहाँ 13% टिएससी थपिदिइसकेको छ सरकारले, यसलाई नगरौँ भनेर चाहिँ त्यहाँ अलिकति हाम्रो खिचातानी भएकै हो। तर अहिले चाहिँ हामीले एक किसिमको अन्डरस्ट्यान्डिङ के गर्यौँ, ठिक छ त्यसो भने हाम्रो रेगुलेटर चाहिँ नि नेपाल दूरसञ्चार प्राधिकरण हो, प्राधिकरणले चाहिँ यो विषयमा अलिकति मेडिएट गरिदियोस् न त होइन, के कसो कुन भाउ ठिक होला, कसरी चाहिँ नि बिस्तारै we transform into something other than अहिलेको यो गन्जागोल सिचुएसनबाट भनेर चाहिँ गरौँ भनेर हामीले एक किसिमको अहिले अन्डरस्ट्यान्डिङ चाहिँ गरेको छौँ। त्यो बैठकहरू हुन चाहिँ बाँकी छ। सो यो तिन विषय हो बेसिकली।
हजुर हजुर।
यस,
अब तपाईँको बैठककै कुरा गर्दाखेरि यो सञ्चार मन्त्रालयले पनि तपाईँहरूलाई त्यति भने जतिको सहयोग नगरेको अहिले यो इन्टरनेटकै कुरामा, किनभने म एज अ I'm worried about the cost होइन।
Of course.
We already think that we are paying lil bit too much for the internet होइन। अब यो इन्टरनेट फेरि हामीले आजदेखि नगरौँ भन्ने पनि गर्न सकिँदैन होइन। त्यसले गर्दाखेरि अब फेरि घुमिफिरिकन सञ्चार मन्त्रालयको रोल अहिले कस्तो छ र यहाँहरूले के खोजिरहनु भएको छ त?
हजुर,
What is the mid way? यसको बेस्ट पोसिबल सोल्युसन के छ तपाईँको तर्फबाट?
यस। सो एउटा पर्सपेक्टिभ के दिन्छु भने यो एन्सर गर्दाखेरि गभर्मेन्टको एउटा पोलिसी छ, ब्रडब्यान्ड पोलिसी भनेर, ब्रडब्यान्ड फैलिनुपर्छ, गाउँ गाउँमा जानुपर्छ भन्ने छ। हामी त यता काठमाडौँ बसेर केही सम्पन्न व्यक्ति छौँ, केही अफोर्ड गर्न सकौँला। गाउँमा त यस्तो अवस्था छ जहाँ चाहिँ नि खाना लाउन गाह्रो छ होइन, त्यस्तो पनि ठाउँहरू छ हाम्रो। भनेपछि इन्टरनेट त फेरि एकदम युटिलिटीको रूपमा आइसक्यो, पानी बत्ती जस्तो भइसक्यो, सबैलाई चाहिएकै छ। त्यो भएन भने एक्सेसै भएन भने एक किसिमको ह्युमन राइट्सै चाहिँ निबाट चाहिँ तपाईँ चाहिँ नि पर सर्नुभयो भने त्यस कारणले गर्दाखेरि it is very important that internet should be cheap. त्यसको लागि ब्रडब्यान्ड पोलिसीले के भन्छ भने जिडिपीको, तपाईँको जिएनपीको, हाम्रो जिएनपीको 5%मा चाहिँ नि इन्टरनेटको प्राइस हुनुपर्छ। आजको रफली यो हाराहारी 500 रुपियाँ हुन आउँदो रहेछ। सो 500 रुपियाँमा आज इन्टरनेट दिन सकिन्छ सकिँदैन, किनभने most of the content is coming from outside. हाम्रो त बाहिरबाट आउने हो कन्टेन्ट होइन, हामीले त सबै आयातित छ, सबै कुरा इन्टरनेटमा आउने सबै कुरा उपकरणदेखि लिएर, खालि हाम्रो यहाँ चाहिँ नि ह्युमन रिसोर्स मात्रै लोकल हो, हामी मात्रै लोकल हो, एभ्रिथिङ कम्स फ्रम आउटसाइड। भनेपछि त यो त महँगै प्रविधि हो। तैपनि नेपालको internet fixed broadband, I'm not talking about mobile internet, मोबाइलमा चाहिँ नि के छ त भन्दाखेरि महँगै छ आजको दिनमा, किन दुईवटा मात्रै प्रोभाइडर छन्, एक किसिमको डुओपोली छ त्यहाँ। तर यो हामीहरू चाहिँ थुप्रै भएकोले 100वटा भन्दा बढी सेवा प्रदायक छन् यो प्राइभेट सेक्टरमा आइएसपीहरू। त्यसले गर्दाखेरि हाम्रोमा चाहिँ कम्पिटिसन एकदमै एक्सट्रिम छ। त्यसले गर्दाखेरि चाहिँ नि prices are one of the cheapest in the world in spite of that. हामी अस्ति एउटा रिपोर्ट पनि आएको छ, त्यो रिपोर्ट युकेको एउटा संस्थाले गरेको, 2 वर्ष अगाडिको रिपोर्टमा हामी 15वटा देशभित्र पर्छौँ सस्तोमा वर्ल्डको फिक्स ब्रडब्यान्डमा है, not in mobile broadband.
ए हो र?
तर त्यस्तो हुँदाहुँदै पनि is it still affordable for people in Jumla or Dolpa छैन होला। त्यस कारणले गर्दाखेरि त्यो जिएनपीको 5%मा ल्याउने हुँदाहुँदै यो 13% किन थप्यो होइन, यो त विलासिताको वस्तु होइन। त्यस कारणले गर्दाखेरि we oppose it. हामी त गयौँ, सबै मन्त्रालय मन्त्रालय गयौँ, फ्रम पिलर टु पोस्ट, यो गर्नु हुँदैन, यसको छ, यो हाम्रो त भन्दाखेरि हामीलाई के भन्यो भने यो तपाईँहरूको टाउको दुखाइ होइन, यो त जनताले कन्ज्युमरले तिर्ने हो, उपभोक्ताले तिर्छन्, तपाईँहरूले तिर्ने होइन नि त 13% टेलिकम सर्भिस चार्ज त। So it will not affect you, तपाईँहरूले चाहिँ यसमा धेरै चिन्ता नलिनु, अब देशलाई पनि पैसा खाँचो छ, प्रदेश यत्रो छ यताउता। त्यो भइसकेपछि कुरा त एकदम कन्ट्रोभर्सियल भयो, हामीले त पब्लिस गऱ्यौँ कि अब यसरी भाउ बढ्नेवाला छ भनेर। त्यो भन्दाखेरि चाहिँ सञ्चार मन्त्रीले के भन्नुभयो भने उहाँले पनि राइटली अब कन्सर्न त अब आफ्नो उपभोक्ता या आफ्नो जनतालाई देखाउनु भयो। उहाँले के भन्नुभयो भने यो चाहिँ यो सेवा प्रदायकहरूले अजाक्ली चाहिँ नि उ गरेका छ, पैसा कमाएका छन् या there is lot of profit, उहाँहरूले नै एब्जर्ब गर्नुपर्छ। अब यो कहीँ नभएको कुरा, कसैले ट्याक्स बढाउँछ सरकारले, एब्जर्ब चाहिँ नि हामीले गर्नुपर्ने भनेपछि चिनीको भोलि भाउ बढ्यो भने चिनी साउजीले चाहिँ नि एब्जर्ब गर्छ, त्यसको ट्याक्स गर्दैन नि। सो सिमिलरली यो हामीले गर्ने कुरै थिएन, त्यो हाम्रो मार्जिनभन्दा बाहिर छ। हामीले धेरै त्यसपछि कुराकानी गऱ्यौँ र केही सुनवाई भएर एक किसिमको अन्डरस्ट्यान्डिङ भयो। 50%मा चाहिँ नि टेलिकम सर्भिस चार्ज लाउने, मैले तिरेको रेटमा 50% चाहिँ नि सपोर्ट एन्ड सर्भिस चार्ज भनेर यो चाहिँ टेलिकम सर्भिसबाट होइन, टेलिकम सर्भिस चाहिँ होइन, यो चाहिँ सपोर्ट एन्ड सर्भिस हो, यो जसले पनि दिन सक्छ भन्ने हिसाबले 50%मा मैले 1000 रुपियाँ तिरेको छु इन्टरनेट भने 500मा चाहिँ टेलिकम सर्भिस चार्ज लगाउने, त 500मा चाहिँ नलाउने। सो एटलिस्ट 50%मा चाहिँ नि टिएससी नलाग्ने भयो भन्ने अन्डरस्ट्यान्डिङ हाम्रो भयो। त्यसमा सञ्चार मन्त्रालयका सब ठुलो चाहिँ नि हाई पावर्ड कमिटी मेम्बर्सहरू थिए, रेगुलेटरको तर्फबाट मान्छेहरू थिए, जस्तै अर्थ मन्त्रालयको प्रतिनिधि थियो अनि आइएसपीको प्रतिनिधिहरू थियो र त्यो अन्डरस्ट्यान्डिङ भएर यसरी चाहिँ अगाडि बढ्ने भन्यो। एक वर्ष भयो, त्यो अनुसार हामीले काम गऱ्यौँ, त्यो अनुसारले हामीले एब्जर्ब गऱ्यौँ कि कस्ट एब्जर्ब गऱ्यौँ होइन। अब आज last month of the fiscal year आजसम्म हामीले त्यो एब्जर्ब गऱ्यौँ, 50%मा मात्रै उ गराइरहेछौँ र प्राइस हामीले सबै ट्याक्स टिएससी एब्जर्ब गऱ्यौँ। एकदमै हामीले मन्त्रीज्यूको कुरा मान्यौँ। तर त्यो सम्झौता अनुसार अर्थ मन्त्रालयले पनि आफ्नो एन्ड अफ the bargain चाहिँ नि फुलफिल गर्यो। उसले क्याबिनेटमा अस्ति भर्खर पास गर्यो कि यो सेवा चाहिँ नि सपोर्ट एन्ड सर्भिस चार्ज चाहिँ नि टिएससीबाट मुक्त छ, टिएससी लाग्दैन भन्ने कुरा उसले पनि एक्सप्लिसिटली लेखिदिएको छ। तर दूरसञ्चार प्राधिकरणले गर्नुपर्ने, दूरसञ्चार प्राधिकरण भन्दा पनि मिनिस्ट्री अफ कम्युनिकेसनले, इन्फर्मेसन कम्युनिकेसन आइसिटी मिनिस्ट्रीले जुन गर्नुपर्ने त्यो पार्ट चाहिँ गरिदिएको छैन। उसले आफ्नो एन्ड अफ चाहिँ जुन थियो फुलफिल गर्नुपर्ने कुरा त्यो चाहिँ गरिदिएको छैन। अब अझै टाइम बाँकी छ, अझै गर्छ कि भन्ने हाम्रो आशा छ। अझै हामी चाहिँ नि उहाँहरूलाई घचघचाउँदैछौँ कि यो गर्नुपर्छ।
सो यो नभएको हुनाले एक किसिमको हामीलाई चाहिँ के फिल भइरहेको छ भने why are they not doing, यो किन नगर्नु भएको उहाँले? अब यदि यो भएन भने त यो हामी रिस्क लिन सक्दैनौँ नि, फेरि 13%को बर्डन हामी लिन सक्दैनौँ भने नेक्स्ट इयरदेखि चाहिँ भाउ बढ्छ, यो चाहिँ अब हामी लिँदैनौँ एब्जर्ब, किनभने सरकारले आफ्नो एन्ड अफ the bargain गरेन, त्यस कारण भाउ बढ्छ भनेको हो क्या।
राइट।
सो यो यसको लागि चाहिँ एकदमै अब संवेदनशील अवस्था छ अहिले।
मैले एउटा सोध्नु मन लाग्यो, जस्तो अहिले हामीले कुरा गरेको थियौँ, यदि IT विधेयक आउने हो भने, पास हुने भने त्यसले अर्को कुरा के गर्ने भन्ने कुरा आएको छ भने फेसबुक, वाट्सएप, सोसियल मिडिया, सामाजिक सञ्जालमा नेपालमै दर्ता गर्नु पऱ्यो, गरेन भने त्यसलाई बन्दसम्म गर्न सकिन्छ भन्ने पनि कुरा आउने भन्ने हामीले बुझेका छौँ।
हजुर,
अब अहिले त्यो हेऱ्यौँ भने इन्टरनेट सर्भिस दिनेमा फेसबुक, अब जस्तो फेसबुक, वाट्सएप यता कतिको ओकट छ, कति पर्सेन्ट ओकट दिइरहेको छ फेसबुक लगायतले?
right, so you know that's interesting. किन भन्दाखेरि आजको दिनमा नेपाली उपभोक्ताहरूले इन्टरनेट कसरी चाहिँ नि लिन्छ, ग्रहण गर्छ भन्दाखेरि करिब 70% चाहिँ फेसबुक र युट्युब नै छ, गुगलको प्रडक्ट छ अनि फेसबुकको छ।
युट्युबमा ए
भनेपछि यो यिनीहरू एकदमै हाबी छ नेपालमा, होइन? सो सरकारले यसमा केही कन्ट्रोल गर्छु, कस्तो कन्ट्रोल भन्दाखेरि एक्सेस टु उनीहरूको केही अब यसमा गैर कानुनी कार्य भयो अरे यिनीहरूको कन्टेन्टमा, सरकारले कसरी चाहिँ नि ऊ गर्ने त, यिनीहरूसँग कम्युनिकेट गर्ने त, ट्रान्ज्याक्ट कसरी गर्ने, यो कुराहरूको आज राम्रो छैन, मेकानिजम छैन। अब यसलाई चाहिँ प्रहरीलाई भन्ने, प्रहरीले इन्टरपोललाई भन्ने, इन्टरपोलले उसलाई भन्ने, उसले कोर्टलाई कुर्ने, यो त्यति राम्रो अहिले मेकानिजम छ। सो सरकारले राइटली एउटा चाहिँ के गरेको हो भने दर्ता भयो भने we have access to यो कन्टेन्टमा तपाईँहरूले चाहिँ रोक लगाउनु पर्ने हाम्रो देशको कानुनले नदिएको कुराहरू भन्ने कुराको चाहिँ नि मेक सेन्स, होइन? तर के चाहिँ नि बुझ्नुपर्छ भन्दाखेरि त्यति भन्दैमा पुग्दैन। यसले कहाँ यो एडिक्वेट छैन भन्दाखेरि तिनीहरू फेसबुक आदिहरूलाई कम्पनीहरू जुन चाहिँ नि म्यासिभली नेपालीहरूले वाच गरिरहेछ भने त्यो कुरालाई चाहिँ नि यहाँ ल्याउनलाई नेपालमा नै डेटा सेन्टरमा राख्ने, ल्याउने, तिनीहरूलाई फेसिलिटेट गर्ने, इन्टाइस त गर्नु पऱ्यो, आउनु पऱ्यो। नेपाल ठुलो मार्केट हो कि होइन उनीहरूको लागि होला, नेपालबाट पनि केही आमदानी गरेका छन् किनभने एडभर्टिजमेन्ट गइराखेको छ, त्यो आउनुपर्छ, नेपालले ट्याक्स पाउनुपर्छ होइन सरकारले।
गरेछ।
तर कति हो, is it significant enough उनीहरूको लागि त्यो गरेर यहाँ नेपालमा आउनलाई कम्पेलिङ छ कि छैन? छैन भने कम्पेलिङ बनाउन हामीले के गर्नुपर्छ, त्यतातिर चाहिँ नि सोचिएको छैन क्या। त्यो नसोचिँदाखेरि एकतर्फी मात्रै भएकोले उनीहरूले होइन हामी आउँदैनौँ भन्यो भने एउटा टसलको वातावरण हुनसक्ने र आजको दिनमा हामी यो हामीलाई प्रायोरिटी होइन भन्दै यी सामाजिक सञ्जालहरूले भनिदियो भने चाहिँ नि नेपाल सरकारले बन्द गर्नुपर्ने पनि अवस्था चाहिँ यो बिलले इन्ट्रोड्युस गर्छ कि IT बिलले। त्यस कारणले अलिकति यहाँ मिलिरहेको छैन कि भन्ने मलाई चाहिँ लागिरहेको छ।
अब यो बन्द गर्ने सँगै अवस्थालाई पनि अलिकति कोट्याउँ, किनभने यो पोर्नोग्राफी ब्यानको कुरामा आयो। पोर्नोग्राफी ब्यान त भयो तपाईँको आइएसपीबाट, तर एउटा प्राविधिक भनौँ न छोटो मान्छेले एउटा भर्चुअल VPN download गरेर त्यो एक्सेस अहिले पनि भइरहेछ भन्दाखेरि त्यो गभर्मेन्टको यो सोच अथवा यो प्राविधिक पक्षमा सोच त्यति एक्सपर्ट ओरिएन्टेड भन्दा पनि मोर पोलिसी एन्ड अलिकति अफ the कफ भएको जस्तो तपाईँलाई लाग्दैन?
राइट राइट, यस,
किनभने यो VPN कुरा पनि फेरि त्यही नै कुरा हुन जान सक्छ नि फेरि पनि।
हुनसक्छ हो। एउटा कुरा के चाहिँ नि गभर्मेन्टसँग सहमति हुन सकिन्छ भने ओके, पोर्नोग्राफीको जुन वाइड स्प्रेड यसको विकृति छ, यसले स्कुल चिल्ड्रेनदेखि लिएर सबैलाई गर्छ, स्पेसली चाइल्ड पोर्नोग्राफीमा त अझै होइन, यसमा त हामी पनि एकदमै संवेदनशील हुनुपर्छ। नत्र अरू मान्छेले एउटा अडल्टले आफ्नो बेडरुममा के हेर्छ सँग हामी सरोकार राख्दैनौँ होइन, तर यसले धेरै विकृति ल्यायो भन्ने कुराहरू आयो पोर्नोग्राफीले भने यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा आफैमा नराम्रो चाहिँ होइन। तर कहाँ चाहिँ गएर समस्या भयो भन्दाखेरि एउटा पपुलिस्ट हुन्छ नि, डिरेक्टिभ दियो ल भोलिदेखि यो बन्द गर भन्ने, अनि यसको मेकानिजमहरू राम्ररी प्रिपेयर नहुँदाखेरि धेरै समस्याहरू निम्ति आयो।
राइट।
स्पेसली बिगिनिङमा त बन्द नहुनुपर्ने साइटहरू पनि बन्द भयो, सेक्स एजुकेसनका साइटहरू बन्द भयो, anything refer to sex would be त्यो बन्द हुने अवस्था आयो होइन। मान्छेले राम्रै चलिरहेको साइटहरू बन्द भयो भने धेरैचोटि त्यो चाहिँ नि हाम्रो नेटवर्क अपरेसन्समा पनि समस्या ल्याएकै हो। सो यसरी यो monkeying around with the system गर्दाखेरि कहिले कहीँ त कुनै कुनै देश, कहिले एकचोटि सुनेको थिएँ पाकिस्तानले गर्दाखेरि होल इन्टरनेट नै डाउन भएको थियो अरे क्या। पाकिस्तानको त्यो DNS सर्भरमा के चल्दाखेरि त्यो मङ्किङ अराउन्ड सम अब भयो होला गभर्मेन्टले दियोहरू गर्दाखेरि त होल विश्व नै त्यसरी चलेको छ नि त। It's all internet भनेको त it's all connected, अनि इन्टरनेटै पुरै ध्वस्त क्या एक किसिमको लागि। सो त्यस्तो अवस्था पनि यहाँ आउन सक्छ। सो त्यस कारणले गर्दाखेरि यस्तो कुराहरू अलिकति विचार पुर्याएर, अलिकति लङ टर्म भ्यू लिएर, प्लानिङ गरेर र उद्देश्यलाई चाहिँ नि बिचमा राखेर नै गर्नुपर्ने हो, तर त्यो भएको छैन नि।
अब कुरा गर्दा गर्दै यहाँलाई अचम्म लाग्यो होला, हामी झन् अचम्मित छौँ कि समय सकिन्छ। हामी यति रमाइलो कुराकानी हुन्छ कि हामी समय गयो पत्तै पाउँदैन, फेरि यस्तो रमाइलो गेस्ट हाम्रो अगाडि भइछ, यति इन्फर्मेसन आयो कि समय गयो। अब यहाँलाई धन्यवाद दिनु पऱ्यो हामीले। Thank you so much for coming to Good Morning Nepal. रमाइलो कुरा सुन्न पाइयो एन्ड गुड लक आउँदा दिनहरूमा।
भायानेट लगायत अरू इन्टरनेटका सबै कुराहरूमा विधेयकमा पनि राम्रै होस्।
Thank you for having me अनि मेरो कुरा राख्न दिनुभएकोमा धन्यवाद।
Thank you Vinayji.
जाने हो? हस्, इङ्ग्लिस न्युजको टाइम भइसकेको छ। हामी इङ्ग्लिस न्युजतिर लग्दै हामी चाहिँ यहाँबाट बिदा हुन चाहन्छौँ र भोलि बिहान फेरि 8 बजे गुड मर्निङ नेपाल तपाईँको टिभी स्क्रिनमा बस्दै नै छ। च्यानल कहिले पनि चेन्ज नगर्नु होला। नमस्कार।
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good morning Nepal.
Good morning Nepal.